धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नेपाली कांग्रेस रुन्टीगढी गाउँपालिकाका सचिव नारायण लामिछाने, कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य राधा घलेज्यू, अतिथि दीर्घमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन, जय नेपाल व्यक्त गर्दछु। जय नेपाल। आज नेपाली कांग्रेस रुन्टीगढी गाउँपालिकाको आयोजनामा नेपाली कांग्रेसको केन्द्रीय निर्देशन अनुसार 100 दिने अभियानको विशेष कार्यक्रम रुन्टीगढी गाउँपालिकामा हामीले समापन गर्दैछौँ। यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सर्वप्रथम म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण समयलाई थाती राखेर घरको कामलाई पर सारेर तपाईँहरू आज पार्टीको काममा जोडिनु भएको छ। यो काममा जोडिँदै गर्दाखेरि तपाईँहरूको थुप्रै कामहरू बाँकी रहेका छन्, तर पनि हाम्रो दायित्व छ, हाम्रो जिम्मेवारी छ, हामीसँग एउटा सपना छ, हामीसँग एउटा उद्देश्य छ। हाम्रो घर मात्रै बनाउने कुरा भन्दा पनि हामी हाम्रो समाज पनि बनाउनु पर्छ, यो गाउँ बनाउनु पर्नेछ, ठाउँ बनाउनु पर्नेछ भन्ने अभिप्रायका साथ नौवटै वडाका प्रतिनिधिमूलक साथीहरू यो कार्यक्रममा जोडिनु भएको छ। धेरै लामो समय भएको छ, धेरै समय भइसकेको छ। मैले धेरै नबोलेर 5 मिनटमै म यो कार्यक्रम समापन गर्ने गरेर म मेरो कुराहरू राख्ने अनुमति चाहन्छु। खास गरेर रुन्टीगढी गाउँपालिकामा नेपाली कांग्रेसको नेतृत्वमा यो पालिकामा हामीले स्थानीय शासनहरू, स्थानीय सरकार चलाउँदै गर्दाखेरि मलाई लाग्छ जनताले केही न केही राहतको महसुस गर्नुभएको छ, केही न केही सजिलो महसुस गर्नुभएको छ, केही न केही सुधारको सङ्केतहरू देखिएको छ। ती सुधारका सङ्केतहरू राहतका कारणले गर्दाखेरि मलाई लाग्छ अहिले काङ्ग्रेसप्रति जोडिने आम जनसमुदायको लहर छ। हामीले शिक्षामा परिवर्तन गरेका छौँ, स्वास्थ्यमा परिवर्तन गरेका छौँ, यातायातका कुराहरू, खानेपानीका कुराहरू, त्यो सँगसँगै यहाँका कृषिका कुराहरू, थुप्रै कुराहरू, बाटोघाटाका कुराहरू होलान्, थुप्रै कुराहरूमा हामीले कम्तीमा पनि केही न केही परिवर्तन गर्ने गरेर काम गरेको कुराहरू हामीले महसुस गरेका छौँ। त्यो महसुस हाम्रो मात्रै नभएर आम रुन्टीगढी गाउँपालिकावासी जनसमुदायको पनि छ भन्ने कुरा हामीले हाम्रा गतिविधिहरू मार्फत त्यो भेटाएका छौँ। त्यस हिसाबले सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीहरू तपाईँहरूले अनुमोदन गरेर पठाइसके पश्चात हामीले गर्ने कामहरू स्वाभाविक रूपमा पुग्नुपर्ने ठाउँमा नपुगेका पनि हुन सक्छौँ, गर्नुपर्ने कामहरू छुटेका होला। ती सबै कुराहरू एक ठाउँमा हुँदाहुँदै पनि तपाईँहरूको आशीर्वादले, तपाईँहरूको सहयोगले, तपाईँहरूको एकदमै प्रेरणाले, मेहनतको कारणले गर्दाखेरि यी सबै कुराहरू सफल भएका छन्, यी सबै कुराहरू सम्पन्न भएका छन्, सम्भव भएका छन् भन्ने कुरा म राख्न चाहन्छु। यो 100 दिने अभियानको बारेमा मैले धेरै कुराहरू राखिनँ। यो 100 दिने अभियानको मुख्य उद्देश्य भनेको मलाई लाग्छ मैले छोटकरीमा भन्नुपर्दाखेरि जनसम्पर्क बढाउने, पार्टीको गतिविधिहरू स्थानीय तहमा पुर्याउने, स्थानीय तहमा साथीहरूको अवस्था के छ त्यसको रिपोर्टिङ केन्द्रसम्म पुग्ने, त्यो समस्याहरू छन् भने पहिचान गरेर समाधान गर्नतिर लाग्ने, एकदमै समाधानका उपायहरू छन्, एकदमै चाहिँ ऊर्जाका कुराहरू छन्, राम्रा कुराको प्र्याक्टिस भएका छन् भने ती कुराहरूलाई सिकेर फेरि अन्यत्र चाहिँ त्यस्तै किसिमका कुराहरू पेस्ट गरेर अगाडि बढ्ने भन्ने कुरासँग यो कार्यक्रम जोडिएको छ। हाम्रो प्रमुख अतिथिको भूमिकामा हाम्रो केन्द्रीय सदस्य यहाँ आउनुभएको छ, उहाँले धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो 100 दिने अभियानको बारेमा मैले धेरै कुराहरू राख्न चाहेन। यहाँ रुन्टीगढी गाउँपालिकामा हामीहरू नेपाली कांग्रेस मुख्य शक्तिको रूपमा यहाँ उदाउँदै गर्दाखेरि, हुँदै गर्दाखेरि कम्तीमा पनि जनताले राहतको महसुस गर्नुपर्छ। त्यस हिसाबले हामीले हाम्रो कामहरू गरिरहेका छौँ। त्यो तपाईँहरूको कारणले गर्दाखेरि यी सबै कुराहरू सम्भव भएका छन्। हामीले भर्खरै स्थानीय तहको उपचुनाव हामीले सम्पन्न गरेका छौँ। 8 मतले चुनाव जितेको ठाउँमा 108 मतले हामीले अहिले चुनाव जित्यौँ। 155 मत हामीले त्यो वडामा बढायौँ। त्यो वडामा त्यो मतको सङ्ख्या बढ्नु भनेको स्थानीय सरकारले गरेका गतिविधिका कुराहरू एक ठाउँमा छन्, ती कुराहरू प्लस पोइन्ट भयो होला, तर त्यो ठाउँमा हाम्रा सक्रिय साथीहरूको कारणले गर्दाखेरि पनि त्यो कुरा सम्भव भएको हो। हाम्रो एकदमै सक्रिय भूमिकामा रहनुहुने हाम्रो त्यो ठाउँको वडा सभापति चित्रबहादुर डाँगी, हाम्रो नुमराज कंवर हुनुहुन्छ, भुवन स्क्वायर हुनुहुन्छ, होइन, लगायतका साथीहरू त्यहाँ के अरे हाम्रो फाले। त्यस्तै गरेर नौटी वडामा यसरी नै हाम्रो सङ्गठनहरू विस्तार भइरहेको छ। त्यो कुरा सबै आदरणीय व्यक्तित्वहरूले थाहा पाउनु भएको छ। भर्खरै अस्ति मात्रै हाम्रो यो 7 नम्बर वडाको नेकपा माओवादी केन्द्रका वडा पार्टीको वडा अध्यक्ष हाम्रो होमबहादुर रोका, मेरो नाम नाताले मामा पर्नुहुन्छ, उहाँको नेतृत्वमा उहाँ लगायतका केही साथीहरू हाम्रो पार्टीमा जोडिनु भयो। आज उहाँकै कारणले गर्दाखेरि, उहाँकै मेहनतले गर्दाखेरि त्यो टोलका सबै मान्छेहरू, मलाई लाग्छ त्यो टोलमा त्यो गाउँमा भएको लगभग 22-25 घरको हाम्रो चाहिँ त्यो बस्ती छ, त्यो 22-25 घरमा हिजो मलाई लाग्छ 84को चुनाव हुँदाखेरि मैले त्यो गाउँबाट मैले एक मत मात्र पाएँ होला। 79को 74को चुनाव लड्दाखेरि भनेपछि 79को लड्दाखेरि मैले 15-16 मत त्यहाँ पाएँ होला। तर अब त्यो 22-24 घरमा अब एक घर मात्रै एमाले हुनुहुन्छ, बाँकी सबै काङ्ग्रेससँग जोडिनु भयो। भनेपछि यो कुराले के कुरा व्यक्त गर्दछ भनेपछि केही न केही भूमिकामा अहिले काङ्ग्रेस छ। काङ्ग्रेससँग जोडिनको निम्ति युवा शक्ति पनि लागेको छ। युवा शक्तिमा काङ्ग्रेसका सक्रिय सक्रिय साथीहरू हुनुहुन्छ। उहाँहरूको सक्रियताको कारणले गर्दाखेरि यी कुरा सम्भव भएको छ। अहिले हाम्रो यहाँ एउटा भाइ हुनुहुन्छ महेन्द्र खड्का, रुन्टीगढीको सबैभन्दा उत्कृष्ट र प्रोफेसनल कृषक उहाँ हो। रुन्टीगढी गाउँपालिकाले उत्पादन गरेको टमाटर उहाँले एक्लै उत्पादन गर्नुहुन्छ। तरकारी खेतीको हिसाबले उहाँ त्यति प्रोफेसनल मान्छे, उहाँसँग 60 देखि 70 जना पर डे काम गर्ने के अरे म्यान पावरहरू छ, मान्छेहरू छ। 70 जनालाई प्रत्येक 12 महिना उहाँले कम्तीमा 60 देखि 70 जनालाई रोजगार दिनुहुन्छ। हामीसँग त्यस्ता त्यस्ता प्रोफेसनल कृषकहरू हुनुहुन्छ। यी यहाँ त्यो कृषि पेसालाई चाहिँ के अरे जगेर्ना गर्नको निम्ति, मलजल गर्नको निम्ति त्यो भूमिकामा लाग्ने हाम्रो होमबहादुर रोका हामीसँग जोडिनु भएको छ। त्यस्तै गरेर त्यहाँ हाम्रो होम एरी भाइ छ, हाम्रो सैसराम खड्का होइन, उहाँ पनि एकदमै उत्कृष्ट कृषकको रूपमा सूचीकृत हुनुहुन्छ। 7 नम्बरमा अहिले यो हिसाबले के बुझिँदैछ, के देखिँदैछ भनेपछि अहिले कम्तीमा पनि यसरी चाहिँ साथीहरू जोडिँदै हुनुहुन्छ। त्यो 2 नम्बरमा पनि जोडिँदै हुनुहुन्छ। अस्ति प्रकाश पुन भाइ होइन, उहाँ माओवादीको त्यो ठाउँको एकदमै सबैभन्दा सक्रिय मान्छे होइन, त्यो भाइले पनि हामीसँग जोडिने प्रयत्न गर्नुभयो। अहिले जोडिनु भयो, आज मात्र कुरा भएको थियो, उहाँ काठमाडौँ हुनुहुँदो रहेछ। उहाँको नेतृत्वमा 150 जना मान्छेहरू फेरि चाहिँ हामीसँग जोडिने कार्यक्रम छ। अब होममामा हुनुहुन्छ यहाँ, आज हाम्रो गाउँमा फेरि त्यस्तै त्यस्तै किसिमको वडामा त्यस्तै किसिमको एउटा अब समय होइन सिर्जना भयो, त्यो कारणले गर्दा सबै मान्छे जुट्ने स्थिति भएन। उहाँको नेतृत्वमा अब फेरि थुप्रै साथीहरू हामीसँग जोडिनुहुन्छ। यसै गरेर सङ्गठनहरू निर्माण गर्ने हो, यसै गरेर सङ्गठन बन्ने हो। तर यो सङ्गठन बन्नको लागि नेतृत्वसँग क्यापेसिटी चाहिन्छ, नेतृत्वसँग त्यो क्षमता चाहिन्छ, त्यो सामर्थ्य चाहिन्छ र मात्रै सबै कुराहरू सम्भव छन्। नेतृत्वसँग धेरै कुराहरू जरुर पक्कै पर्दैन भन्ने मलाई लाग्छ। धेरै धेरै चाहिन्छ भनेर भन्छन्। मैले नेतृत्वसँग 10वटा कुरा चाहिन्छ भनेको छु। ती 10वटा कुरामा पनि 10वटा सहसँग जोडिएका कुराहरू छन्। एउटा सहकार्य गर्न सक्ने नेतृत्व चाहिन्छ, नम्बर 1। नम्बर 2, समन्वय गर्न सक्ने नेतृत्व चाहिन्छ। नम्बर 3, सद्भाव राख्न सक्ने नेतृत्व चाहिन्छ। नम्बर 4, सत्कार गर्न सक्ने नेतृत्व चाहिन्छ। नम्बर 5, सम्भावना देखाउन सक्ने नेतृत्व चाहिन्छ। नम्बर 6, सपना देखाउन सक्ने नेतृत्व चाहिन्छ। नम्बर 7, सम्मान गर्न सक्ने नेतृत्व चाहिन्छ। नम्बर 8, सह अस्तित्व कायम गर्न सक्ने नेतृत्व चाहिन्छ। नम्बर 9, सङ्घर्ष गर्न सक्ने नेतृत्व चाहिन्छ। नम्बर 10, समय दिन सक्ने नेतृत्व चाहिन्छ। मैले यसको व्याख्या गरेँ भनेपछि यसले लामो समय लिन्छ, एक दिन लिउन सक्ला। यी सबै 10वटा कुरामा सबै कुराहरूको व्याख्या तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। यी 10वटा कुरा दिन सक्ने, यी 10वटा कुराको डेलिभर गर्न सक्ने मान्छे मात्र नेतृत्व हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी नेतृत्व त्यस हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। हामी यो हलमा देखिएका सबै अनुहार मलाई लाग्छ कुनै न कुनै भूमिकामा छौँ। सानो टोलको भूमिकामा होला, वडाको भूमिकामा होला, पालिकाकोमा होला, प्रदेशकोमा होला, जिल्लाकोमा होला, होइन? अब त्योभन्दा माथि अब प्रदेशदेखि सङ्घको होला। यी सबै कुराहरू सबै भूमिकामा हुँदै गर्दाखेरि पनि हामीले दिन सक्ने कुराहरू यो 10वटा कुरा हो। यो 10वटा कुरादेखि दिन सक्यो भनेपछि त्यो नेतासँग पनि कार्यकर्ता हुन्छ, ती सबै कार्यकर्ता पार्टीसँग हुन्छ, पार्टीसँग सबै कार्यकर्ताहरू जनताहरू हुन्छन्। त्यस हिसाबले हामीले सङ्गठन निर्माण गर्नुपर्छ, त्यस हिसाबले हाम्रो गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मैले धेरै लामो कुरा नगरेर यो तपाईँहरू आत्तिनु भएको छ, एकदमै अब समय रात परिसकेको छ, अँध्यारो भइसक्यो, टाढा टाढा जाने साथीहरू हुनुहुन्छ। तपाईँहरूको साथमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको रुन्टीगढी गाउँको सरकार छ। तपाईँहरूको पीडा र मार्गलाई समाधान गर्नको निम्ति हामी सधैँ चाहिँ अहोरात्र चाहिँ खटेर तपाईँहरूलाई हामीले चाहिँ सेवा दिने गरेर हामी लाग्छौँ। त्यसमा कुनै पनि किसिमको समस्या छैन। पार्टीले दिन सक्ने भूमिकामा पार्टी छ, सरकारले दिन सक्ने भूमिकामा सरकार छ। अहिले नवप्रवेशी सबै साथीहरू मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, नाताले मेरो सबै एकदम नजिकको नाता पर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। म तपाईँहरूसँग जोडिएको छु, होइन, तपाईँहरू हामीसँग जोडिनु भएको छ। त्यो ठाउँमा खेलेको, त्यो ठाउँमा हुर्केको, त्यो सबै ठाउँको ग्राउन्ड रियालिटी मसँग छ। त्यस हिसाबले पनि त्यो ठाउँले कसरी बनाउन सकिन्छ भन्ने मानेमा म एकदमै लाग्नेछु। त्यहाँ खानेपानीको कुरा होला, त्यहाँको विद्यालयको कुरा होला, त्यहाँको सिँचाइको कुरा होला, खानेपानीको कुरा गर्दै गर्दाखेरि मैले छोटो अहिले 7 नम्बरसँगै जोडिएको कारणले गर्दाखेरि मैले सानो एउटा खानेपानीको कुरा जोड्न चाहेँ। एउटा खानेपानीको योजना थियो 7 नम्बरको बलवान भन्ने ठाउँमा। त्यो 2074 सालदेखि निरन्तर रूपमा गिजोलिएको थियो। ट्याङ्की बने, फुटे, पाइप भए, सबै चाहिँ काटिए, टुक्रा टुक्रा भए, सबै कुराहरू मुहान छैन, ट्याङ्की धारा बनेको छ, ट्याङ्की उस के अरे रिजर्भ ट्याङ्की बनेको छ, कहाँबाट पानी ल्याउने भन्ने कुराको कुनै प्लान छैन, कुनै योजना छैन। तर म आइसकेपछि मैले योजना दिएँ, मैले प्लान दिएँ, मैले चाहिँ मुहान चाहिँ यकिन गरेँ, त्यो मुहान सुनिश्चित गरेँ। सुनिश्चित गरिसकेपछि त्यो ठाउँमा अहिले एक घर एक धारा, प्रत्येक घरमा खानेपानीको व्यवस्था हुने गरेर हामीले काम गऱ्यौँ। त्यो मलाई लाग्छ हामी नभएको भए, त्यो हामी नजन्मिएको भए मलाई लाग्छ त्यो ठाउँमा, त्यो गाउँमा अहिलेसम्म खानेपानीको हाहाकार हुन सक्थ्यो। त्यो ठाउँमा अलिकति पर्याप्त मात्रामा पानी पुग्न सकेको छैन, अलिकति साइजको हिसाबले अलिक सानो पाइपबाट गएको छ, त्यो कसरी अलिकति ठुलो बनाउने भन्ने बारेमा हामी छलफल गरौँला। तपाईँहरूसँग हामी सँगसँगै छौँ। ती सबै कुराहरू मैले प्रसङ्गवश जोडेको, कुनै एउटा ठाउँको मात्रै वकालत गरेर नभन्नु होला। यो 9वटै वडामा हाम्रो प्रत्येक वडा वडामा खानेपानीको एक घर एक धारा बनिरहेको छ, होइन? प्रत्येक ठाउँमा बनिरहेका छन्। यसका उदाहरणहरू पेश गर्न लाग्यो भने मलाई दिनभरि लाग्छ। तपाईँहरूलाई त्यो कारणले गर्दाखेरि मैले यी कुराहरू नराखेर सबै साथीहरूलाई पार्टीसँग जोडिनको निम्ति म अनुरोध गर्न चाहन्छु। पार्टीभित्र बसौँ, पार्टीभित्र चाहिँ प्रवेश गरौँ, पार्टीभित्रै सहकार्य गरौँ, पार्टीभित्रै छलफल गरौँ, छलफल र निचोडबाट समस्या समाधान गरौँ। यहाँ सम्भावना पनि छ, हामीले सपना देख्ने सम्भावना छ, हामी पुग्न सक्छौँ, हामी गर्न सक्छौँ, सबै कुराहरू यहीँभित्र छ। त्यस कारणले गर्दाखेरि केही कुरा खोज्नको लागि नेपाली काङ्ग्रेसभन्दा टाढा जानुपर्ने, नेपाली काङ्ग्रेसभन्दा बाहिर जानुपर्ने अवस्था छैन। नेपाली काङ्ग्रेसको विचारभित्र, आस्थाभित्र र नीति र सिद्धान्तभित्र सबै कुराहरू अट्न सक्छ। ती सबै कुरा अट्ने ठाउँमा हामी छौँ, त्यहीँबाट सबै समस्या समाधान हुन सक्छ, त्यहीँबाट सबै कुराहरू प्राप्त हुन सक्छ। त्यो स्वतन्त्रताका कुराहरू होला, त्यो चाहिँ आफ्नो दैनिक जीवनलाई कसरी सुखी र सम्पन्न बनाउने कुराहरू होला, सबै आधारभूत कुराहरू सबै त्यहीभित्र छ। मैले धेरै कुरा नराखेर नेपाली काङ्ग्रेसको यो 100 दिने विशेष अभियान रुन्टीगढी गाउँपालिकामा आयोजना गरेर हैन, हामीले चाहिँ तपाईँहरू सबै साथीहरूलाई बोलाएर यो एउटा तपाईँहरूको महत्त्वपूर्ण समय माग्यौँ। तपाईँहरू उपस्थित हुनुभयो, टाढा टाढा जाने साथीहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म सबैप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामी निरन्तर तपाईँहरूसँगै छौँ, तपाईँहरूसँगै सहकार्य गरेर अगाडि जाने कुरामा हामी कहीँ कतै पनि पछि पर्नेछौँ। तपाईँहरूको आशीर्वाद हामीले सदा रहिरहोस् भन्ने कुरा म राख्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु र बिदा हुन्छु। धन्यवाद। जय नेपाल।